नमस्ते सबैलाई। आज चाहिँ अर्को भिडियो र अर्को टपिक लिएर आइसकेछौँ, स्पेसली सी प्रोग्रामिङ ल्याङ्ग्वेजको। र आजको हाम्रो टपिक रहेछ भेरिएबल्स इन सी। र त्योभन्दा पहिला हजुरहरूले जो जोले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले च्यानल सब्सक्राइब गरिदिनु होला र बढीभन्दा बढी सेयर पनि गरिदिनु होला। र यो च्यानल स्पेसली कसको लागि हो, जो आफूलाई र आफूमा डिजिटल लिटरेसी बढाउन चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्दा हुन्छ। र यो च्यानल स्पेसली कसको लागि हो, IT पढिरहेको IT स्टुडेन्ट्सको लागि, कम्प्युटर साइन्स स्टुडेन्टको लागि, 9 10 स्टुडेन्टहरूको लागि, प्लस 11 12 स्टुडेन्टहरूको लागि, जो जो कम्प्युटर साइन्समा इन्ट्रेस्टेड हुनुहुन्छ, जो जो एआई सिक्न चाहनुहुन्छ, जो जो प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ, जो जो सफ्टवेयर बनाउन सिक्न चाहनुहुन्छ, जो जो वेबसाइट बनाउन सिक्न चाहनुहुन्छ, जो जो एप्स बनाउन सिक्न चाहनुहुन्छ, हो त्यस्ताहरूको लागि चाहिँ हामीले यो च्यानल बनाएका हौँ। भनेको हामीले डिजिटल लिटरेसी बढोस् भनेर नेपालमा पनि हामी यो च्यानल बनाउनुको मुख्य उद्देश्य हो। र अहिले हामी के गर्दैछौँ, सी प्रोग्रामिङ ल्याङ्ग्वेज पढिरहेछौँ। किन C programming language? C programming language भनेको it's a foundations of programming language. कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको सी प्रोग्रामिङ ल्याङ्ग्वेज के हो, फाउन्डेसन हो। हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेज बुझ्यो भने बाँकी अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू एकदमै इजी हुन्छन्। जस्तै मानौँ हामी पाइथनकै कुरा गरौँ भने अहिले एआईको ट्रेन्ड एकदमै चलिरहेछ हो। सो पाइथनै यदि हामी सिक्न मन लाग्यो भने पाइथन एकदमै इजी हुन जान्छ हाम्रो लागि। यदि हामीलाई सी राम्रोसँग बुझेछ भने अरू not only Python, अरू जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हामीलाई एकदमै इजी हुन्छ, बाँकी सिन्ट्याक्सहरू मात्र फरक हुन्छ, किनकि सी एकदमै भास्ट एन्ड एडभान्स छन् र त्यही भएर सीलाई चाहिँ हामी फाउन्डेसन पनि भन्छौँ, किनकि यसले लजिक क्रिएट गर्नमा, ब्रेन स्टर्मिङ गर्नमा, सबै कुरामा यसले एकदमै हेल्प गर्छन् सी प्रोग्रामिङ ल्याङ्ग्वेजले। त्यही भएर सी प्रोग्रामिङ ल्याङ्ग्वेज जहाँ पनि राखेका छन्, जुनसुकै आइटीका जुन जति पनि फ्याकल्टी छन्, चाहे बिसिए होस्, बिएससिएस IT होस्, चाहे त्यो सफ्टवेयर इन्जिनियरिङ होस्, चाहे त्यो कम्प्युटर इन्जिनियरिङ होस्, चाहे त्यो इलेक्ट्रोनिक्स इन्जिनियरिङ होस्, जुनसुकै फ्याकल्टीमा सी प्रोग्रामिङ चाहिँ राखेका छन् है त। र बढीभन्दा बढी च्यानल चाहिँ सेयर गर्नुहोला, साथीभाइलाई पनि जानकारी दिनुहोला यो च्यानलको बारेमा। च्यानलको हाम्रो नाम के रहेछ, सुमन सर भनेर रहेछ है त। ल अब हामी एकछिन हाम्रो टपिकमा आउँ। किन टपिक, आजको हाम्रो टपिक के रहेछ, भेरिएबल्स इन सी। किनभने हामीले प्लेलिस्टमा गएर हेर्न सक्छौँ, सी प्रोग्रामिङको प्लेलिस्टमा गएर हामी हेर्न सक्छौँ, हामीले लगभग लगभग अहिलेसम्म 12वटा भिडियो बनाइसकेका छौँ र यो 13th video हो। र हामीले constant in C previous time पढेका थियौँ हो। सो आजको हाम्रो टपिक के रहेछ, कन्स्ट्यान्ट पछिको टपिक हाम्रो रहेछ भेरिएबल्स इन सी। जस्तै हाम्रो टपिक के छ आजको, भेरिएबल्स इन सी। भेरिएबल भनेको के हो? अनि एउटा कुरा तपाईँहरूलाई म अहिले पनि भनिदिन्छु, जति कुरा हामी यो सी ल्याङ्ग्वेजमा पढिरहेछौँ नि, जस्तै कन्स्ट्यान्ट भनेको के हो, क्यारेक्टर सेट भनेको के हो, या भेरिएबल्स भनेको के हो, किवर्ड्स भनेको के हो, डाटा टाइप्स भनेको के हो, अपरेटर्स भनेको के हो, यो सबै कुराहरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि कमनै हुन्छन् है त। सो हामीले यदि यहाँ राम्रोसँग बुझ्यो भने, यहाँ राम्रोसँग पढ्यो भने बाँकी प्रोग्रामिङ ल्याङ्ग्वेज जति पनि छन् त्यहाँ चाहिँ एकदमै इजी भइदिन्छन् हाम्रो लागि, किनकि हामीसँग जति पनि बेसिक कन्सेप्टहरू छन् त्यो अलरेडी सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ, हामी क्लियर गरिसकेका हुन्छौँ। सो त्यसपछि तपाईँ जस्तै मानौ प्रोग्रामिङ ल्याङ्ग्वेज पाइथन पढ्नुभयो भने त्यहाँ एकदमै इजी भइदिन्छ। चाहे कुनै स्क्रिप्टिङ ल्याङ्ग्वेज पढ्नुभयो भने, जाभा स्क्रिप्ट पढ्नुभयो भने या पिएचपी पढ्नुभयो भने त्यहाँ पनि यही कुरा हुन्छ, खालि के हुन्छ सिन्ट्याक्स मात्र फरक हुन्छ अरू प्रोग्रामिङ ल्याङ्ग्वेज या अरू स्क्रिप्टिङ ल्याङ्ग्वेजमा। सो हामी बेस यहाँ स्ट्रङ गर्ने हो। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा के गर्ने हो, हामीले आफ्नो बेस एकदमै स्ट्रङ गर्ने हो। यदि बेस स्ट्रङ छ भने बाँकी कुरा एकदमै इजी भइदिन्छ, चाहे त्यो स्क्रिप्टिङ ल्याङ्ग्वेज हामी सिक्दाखेरि होस्, चाहे त्यो अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दाखेरि होस्। स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको जस्तै हामी वेबसाइट बनाउँछौँ, क्लाउड बेस्ड एप्लिकेसन्स बनाउँछौँ, क्लाउड बेस्ड भनेको इन्टरनेट बेस्ड कुनै एप्लिकेसन्स बनाउँछौँ भने त्यति बेला हाम्रो लागि एकदमै इजी भइदिन्छ है त। अब आयो टपिकमा हामी जाऊँ। फेरि हाम्रो टपिक के रहेछ, भेरिएबल्स इन सी। र भेरिएबल्स इन सी कुरा गर्नुभन्दा पहिला एकछिन हामी फ्ल्यासब्याकमा जाउँ, ब्याकमा जाउँ त। ब्याकमा हामी के पढेको थियौँ, कन्स्ट्यान्ट इन सी।
हामी एउटा नोटप्याड खोल्छौँ। के पढेको थियौँ हामीले? कन्स्ट्यान्ट इन सी। र सीमा कन्स्ट्यान्ट भनेको के हो? हामीले अलरेडी प्रिभियस भिडियोमा यो कुरा गरिसकेका छौँ। कन्स्ट्यान्ट भनेको जसको भ्यालु के हुन्छ? चेन्ज हुँदैन, जुन चाहिँ फिक्स्ड हुन्छ। जस्तै मानौ पाइको भ्यालु हामी के डिफाइन गरेको थियौँ? 3 1.4। यो चेन्ज हुँदैन, हुँदैन थियो, जहिले सेम हुन्छ। जस्तै हामी विकको कुरा गरौँ, विकमा के हुन्छ? कति दिन हुन्छ? 7 दिन हुन्छ। भनेको यो भनेको फिक्स्ड भ्यालु भयो। जस्तै टाइमको कुरा गरौँ, 24 आवर, यो फिक्स्ड हुन्छ। जस्तै अर्को हामीले एक्जाम्पल के लिएको थियौँ? डेट अफ बर्थको एक्जाम्पल लिएको थियौँ होइन। यो सबै के हुन्छ? फिक्स्ड हुन्छ र यसलाई हामी के भन्छौँ? कन्स्ट्यान्ट भन्छौँ। त्यस्तै भेरिएबल्स भनेको के हो त सीमा? अब तपाईँहरूले म्याथ पढ्नु होला, म्याथमा के जस्तै हामी कुनै एक्सप्रेसन लेख्छौँ, x plus y equal to 7 गर्थ्यौँ कुनै, यसलाई के भनिन्छ अल्जेब्रामा? एक्सप्रेसन भनिन्छ। सरी, 7को ठाउँमा वाइ गरौँ, x plus y equal to 7 गरिन्थ्यौँ र यसलाई के भनिन्थ्यो अल्जेब्रा म्याथमा कन्सेप्टमा? एक्सप्रेसन भन्थ्यौँ। त्यस्तै मानौ हामी एक्स इक्वल टु के गर्थ्यौँ? 7 गर्थ्यौँ। भनेको एक्स भनेको एउटा के थियो? हामी त्यसलाई अपरेन्ड भन्थ्यौँ र त्यसको भ्यालु के हुन्थ्यो? 7 हुन्थ्यो। हो, त्यस्तै सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ? यहाँ एक्स भनेको भेरिएबल हो। हामी यसको डेफिनेसन्सहरू अलिक एकछिनपछि कुरा गरौँला। जस्ट हामी कन्सेप्ट क्लियर गर्नुको, एक्स के हो? भेरिएबल हो यहाँ, र जसको भ्यालु के छ? 7 छ। र अर्को वाइ के छ? वाइको भ्यालु मैले अर्को क्रिएट गरेँ, 8 गरेँ। वाइ के हो यहाँ? भेरिएबल हो र जसको भ्यालु के हुन्छ? 8 हुन्छ। यो भनेको सी ल्याङ्ग्वेजमा हामी यसरी असाइन गर्छौँ भ्यालु र यसरी क्रिएट गर्छौँ भेरिएबल्स। सो हाम्रो लागि यहाँ एक्स के हो? भेरिएबल हो। यो एक्स के हो हाम्रो लागि यहाँ? भेरिएबल हो। वाइ के हो हाम्रो लागि यहाँ? भेरिएबल हो। एक्सको भ्यालु के हो? 7 हो। वाइको भ्यालु के हो? 8 हो। अब फेरि मैले गरेँ एक्स इक्वल टु 10। सो अब एक्सको भ्यालु के भएको? 10 हो र पहिला के थियो? 7 थियो। फेरि एक्स इक्वल टु 12 गरेँ मैले। सो अब एक्सको भ्यालु कति हुने भयो? 12 हुने भयो। भनेको लेटेस्ट भ्यालु के छ अहिले? 12 छ। हो, भनेको के खोजेको भने एक्सको भ्यालु यहाँ के भइरहन्छ? चेन्ज भइरहेछ। मैले एक्सको भ्यालु सुरुमा 7 हालेँ, त्यसपछि एक्सको भ्यालु मैले 10 हालेँ, त्यसपछि एक्सको भ्यालु के हालेँ मैले? 12 हालेँ। तर वाइको भ्यालु के छ? 8 छ। मानौ वाइको भ्यालु पनि हामी चेन्ज गरिदिउँ, वाइको भ्यालु 15 गरिदिउँ। सो अब वाइको भ्यालु कति भयो? अब वाइको भ्यालु 15 हुने भयो। भनेको वाइ एक्स सबै हाम्रो लागि यहाँ के छ? भेरिएबल छ र जसको भ्यालु के भइरहेछ? चेन्ज भइरहेछ है। हेर्नुहोस् यहाँ के भइरहेछ? हरेकको भ्यालु चेन्ज भइरहेछ। एक्सको भ्यालु सुरुमा 7 थियो, त्यसपछि 10 बनाएँ, त्यसपछि 12 बनाएँ, त्यसपछि वाइको भ्यालु सुरुमा 8 बनाएँ, त्यसपछि के बनाएँ? 15 बनाएँ। भनेको यहाँ भ्यालु चेन्ज भइरहेछ। त्यही भएर हामी भेरिएबल भनेको के हो? जसको भ्यालु चाहिँ चेन्ज भइरहन्छ त्यस्तालाई हामी के भन्छौँ? भेरिएबल भन्छौँ। र कन्स्ट्यान्ट भनेको के हो? जसको भ्यालु चाहिँ चेन्ज हुँदैन, त्यसलाई हामी के भन्छौँ? कन्स्ट्यान्ट भन्छौँ। सिम्पल डेफिनेसन्स। कन्स्ट्यान्ट भनेको भ्यालु चेन्ज हुँदैन, जुन चाहिँ फिक्स्ड हुन्छ, र भेरिएबल भनेको के हो? जसको भ्यालु चाहिँ चेन्ज भइरहन्छ है त। यो कुरा मलाई चाहिँ तपाईँहरूलाई क्लियर भइसक्यो। अब हामी एकछिन थाम्ला। यहाँ लेखेको छ, in C programming language a variable is a named memory locations. हेर्नु है, a variable is a named memory locations used to store data that can be change during program executions. भनेको चेन्ज भइरहन्छ र जसले के हुन्छ? भ्यालु चाहिँ मेमोरी लोकेसनमा स्टोर हुन्छ, जसको नाम समथिङ हुन्छ। जस्तै यहाँ लेख्छ a variable is a symbolic name. Symbol जस्तै एक्स के भयो हाम्रो लागि? It's a symbolic name भयो। वाइ के भयो? It's a symbolic name भयो। र डिफ्रेन्ट टाइप्स अफ डाटा, हामी डिफ्रेन्ट टाइप्स अफ डाटा भनेको हामी नम्बर पनि स्टोर गर्न सक्छौँ, डेसिमल नम्बर पनि स्टोर गर्न सक्छौँ र कुनै क्यारेक्टर पनि या कुनै स्ट्रिङ क्यारेक्टर पनि हामी स्टोर गर्न सक्छौँ। र कहाँ स्टोर हुन्छ? मेमोरीमा। मेमोरी भनेको ऱ्याममा, र सर्टन त्यसले स्पेस लिन्छ र जुन चाहिँ के हुन्छ? चेन्ज भइरहन्छ है त। त्यही भएर यहाँ लेखेछ a variable is a symbolic name used to store different types of data in the computer's memory and may change during the program executions है त। अघि नै के भने भेरिएबल्स के भइरहन्छ? भेरिएबल्सको भ्यालुहरू चेन्ज भइरहन्छ र यसले सर्टेन स्पेस एलोकेटेड गर्छ। कहाँ गर्छ? मेमोरीमा गर्छ, ऱ्याममा गर्छ। र कहाँ स्टोर हुन्छ? मेमोरीमा स्टोर हुन्छ है त। भनेको कन्स्ट्यान्ट र भेरिएबलमा डिफ्रेन्स के छ भनेको कन्स्ट्यान्ट भनेको चेन्ज नहुने, भेरिएबल भनेको चेन्ज हुने है त। जस्तै यहाँ एक्जाम्पल दिएछ, यहाँ एज, यहाँ इन्ट लेखेको छ, फ्लोट लेखेको छ, क्यारेक्टर लेखेको छ, चिज यसलाई एकछिन इग्नोर गरेर यसलाई बिर्सौँ हामी, जस्ट यति बुझौँ। एज भनेको एउटा भेरिएबल हो, स्यालेरी भनेको एउटा भेरिएबल हो, ग्रेड भनेको एउटा भेरिएबल हो। एजको भ्यालु कति छ? 20 छ। स्यालेरीको भ्यालु कति छ? 5000.50 छ। ग्रेड भनेको it's a भनेको it's a character, character भनेको सिङ्गल कोट है त। यहाँ के डिफाइन गर्छ? एज, स्यालेरी भनेको ग्रेड भनेको भेरिएबल्स हो र त्यसमा भएको भ्यालु स्टोर भएको के हो? 20, 5000.50 र ए, यो सबै के हो? भ्यालुज हो है त। मलाई चाहिँ तपाईँहरूलाई यो कुरा एकदमै क्लियर भइसक्यो होला भेरिएबल्स के हो त है त। अब यता जस्तै हामी अर्को इक्जाम्पलको रूपमा लिन सक्छौँ भेरिएबल्सलाई वालेटको रूपमा लिन्छौँ। वालेट के हुन्छ हाम्रो लागि? It's a variable. र वालेटमा भएको भ्यालुलाई हामी के भन्छौँ? पैसा। भनेको पैसा यहाँ हाम्रो लागि के भइदियो? भ्यालु भइगयो। र वालेट के भइदियो? भेरिएबल भइदियो। र पैसा के हुन्छ? चेन्ज हुन्छ। आज 500 छ भने भोलि 1000 हुनसक्छ, 200 हुनसक्छ, 300 हुनसक्छ, 400 हुनसक्छ, भनेको भ्यालु त चेन्ज भइरहन्छ। हामी यो जेनरल टर्मको कुरा गरेको भेरिएबलको कन्सेप्ट क्लियर गर्दाखेरि हामी सिम्पल एक्जाम्पलको रूपमा वालेटलाई लिन सक्छौँ। वालेट भनेको के हो? It's a variable. र वालेटमा भएको पैसा के हो? भ्यालु हो, जुन चाहिँ के हुन्छ? चेन्ज भइरहन्छ है त। मलाई चाहिँ तपाईँहरूलाई पनि यो कुरा एकदम क्लियर भइसक्यो होला। आज 500 छ, भोलि 200 हुनसक्छ या 1000 हुनसक्छ, त्यो भ्यालु चेन्ज भइरहन्छ र त्यसले वालेटमा के सर्टेन स्पेस एलोकेट गरेछ। सेम कन्सेप्ट मेमोरीमा पनि त्यो हो। मेमोरीको भ्यालु के हुन्छ? सरी, मेमोरीमा भएको भ्यालुहरू के हुन्छ? चेन्ज भइरहन्छ। र सरी, मेमोरीले मिस्टेक, सरी है, भेरिएबलमा भएको भ्यालुहरू के हुन्छ? चेन्ज भइरहन्छ र जुन जसले के छ सर्टेन स्पेस मेमोरीमा एलोकेट गर्छ। त्यस्तै यहाँ एक्जाम्पलको रूपमा हामी के लिन सक्छौँ? वालेट। वालेटमा भएको पैसाले के सर्टेन स्पेस एलोकेट गर्छ र जुन भ्यालु के हुन्छ? चेन्ज भइरहन्छ पैसाहरू है। यही हो भेरिएबलको कन्सेप्ट। अब हामी यता rules for constructing variables names in C. अब भेरिएबल्स नेम क्रिएट गर्दाखेरि के के रुल्सहरू हामी फलो गर्नु, जस्तै हामी एक्जाम्पल लिन्छौँ, अलवेज के हुनु पर्यो? लेटर हुनु पर्यो, ए टु जेड या capital or as well as small, र अन्डरस्कोर हुनु पर्यो। र हामी लेटर्स पनि युज गर्न सक्छौँ, डिजिट पनि युज गर्न सक्छौँ र अर्को अन्डरस्कोर पनि युज गर्न सक्छौँ। केस सेन्सिटिभ, हामी यसरी एज पनि लेख्न सक्छौँ र यसरी एज पनि लेख्न, भनेको small first letter small letter पनि लेख्न सक्छौँ या फर्स्ट लेटर क्यापिटल लेख्न सक्छौँ। दुइटैलाई डिफ्रेन्ट जनाइन्छ है त, डिफ्रेन्ट वेमा यहाँ डिनोट गरिन्छ स्पेसली सी ल्याङ्ग्वेजमा है त। त्यसपछि नो स्पेस एलाउड, हामी यहाँ स्पेस एलाउड गर्न मिल्दैन। भेरिएबल्स नेम क्रिएट गर्दाखेरि हामीले कुनै पनि स्पेस एलाउड गर्न मिल्दैन। त्यसपछि कुनै पनि किवर्ड्सहरू पनि हामी डिफाइन गर्न मिल्दैन एज अ भेरिएबल नेममा, किनकि सिम अब किवर्ड्स के हो भने हामी पछि पढ्छौँ, जस्तै इन्ट भयो, फ्लोट भयो, रिटर्न भयो, यस्ता किवर्ड्सहरू हामी भेरिएबल नेम क्रिएट गर्दाखेरि युज गर्न मिल्दैन है। जस्तै हामी यसरी फर्स्टमा टु पनि राख्न मिल्दैन डिजिटमा है, my name भनेको स्पेस छ, यहाँ स्पेस राख्न मिल्दैन। त्यसपछि इन्ट्स भन्ने किवर्ड छ, हामी किवर्ड पनि युज गर्न मिल्दैन है त। भनेको अलवेज स्टार्ट के हुनु पर्यो, या त अन्डरस्कोर हुनु पर्यो या त लेटर्स हुनु पर्यो। हामी सुरुमै डिजिट राख्न मिल्दैन, यो कुरा चाहिँ एकदमै क्लियर हौँ हामी है त। जस्तै हामी एक्जाम्पलको रूपमा लिन सक्छौँ, भ्यालिड एक्जाम्पलमा नेम हामी यसरी डिफाइन गर्न सक्छौँ, सुरुमा अन्डरस्कोर राख्न सक्छौँ र डिजिटलाई जहिले पनि लास्टमा या बिचमा राख्दा हुन्छ, तर फर्स्टमा चाहिँ हामी डिफाइन गर्न मिल्दैन। वानलाई हामी 1 मार्क्स भनेर यसरी डिफाइन गर्न मिल्दैन। त्यही भएर अघि टु नेम जुन राखेको थियो त्यो मिस्टेक थियो, इनभ्यालिड थियो है त। यही हो भेरिएबल। मलाई लाग्छ तपाईँहरूलाई कुरा क्लियर भइसक्यो होला। इफ केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है त, कमेन्ट गर्दा पनि हुन्छ। मलाई चाहिँ कन्फ्युजन छैन, एकदम क्लियर छ, सजिलो पनि छ। र यसपछि हामी पढ्छौँ किवर्ड्सको बारेमा, त्यसपछि डाटा टाइप्स र त्यसपछि अपरेटर्स। यति पढेपछि हामीलाई भेरिएबल्स सीको फन्डामेन्टल जुन थ्योरी छ त्यो चाहिँ हाम्रो लगभग लगभग इन्ड हुन्छ। त्यसपछि हामी टेक्निकलतिर जान्छौँ, प्रोग्रामतिर जान्छौँ है त। केही कन्फ्युजन छ भने मजाले क्वेसन्स सोध्नु होला है त। ल आजलाई यति, बाई, बेस्ट अफ लक सबैलाई।